चाहन्छु। त्यसै गरी काठमाडौँको प्रहरी प्रमुख र यहाँ उपस्थित हुनुहुने पीडित पक्षबाट र उहाँलाई सहानुभूति राखेर आएका सबै मनहरू भनौँ यसलाई, तपाईँहरू जति आउनुभएको छ उहाँहरूलाई हामी अन्यथा अन्य ढङ्गले हामी लिँदैनौँ। पहिलो कुरा तपाईँले अहिले बोलिराखेको पनि तपाईँको भावना बोलेको हो भन्ने लाग्छ मलाई। अनि अब यो विषयमा जसरी बाबुरामजीले मलाई रेगुलर फलोअप गरिरहनु भयो, त्यसै गरी अब मान्यज्यू पनि सिन्धुलीसम्म नै पुग्नुभयो जहाँसम्म लाग्छ होइन। अनि उहाँहरूलाई पनि म यो विषयमा उहाँहरूले राखेको चासो, उहाँहरूको जुन ढङ्गको प्रतिनिधित्व जुन लेभलको छ त्यो हाम्रोभन्दा, हामी सरकारी पदाधिकारी एउटा जिम्मेवारीमा छौँ, त्योभन्दा माथिल्लो जिम्मेवारीमा उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूसँगै बसेर हामी कुरा गर्दैछौँ भनेपछि त्यो ढङ्गले लिइदिनु होला, नम्बर एक, पहिलो कुरा त। अनि यो भोइस कहाँसम्म पुग्छ भन्ने पाटोबाट हेर्नुभयो भने यो भोइस सबभन्दा माथि हाउसमा पनि पुग्ने होला, त्यसपछि गएर सरकारको माथिल्लो निकायमा पनि पुग्छ पक्कै पनि। यो त त्यो ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्यथा यहाँहरूप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह पनि छैन र हामीप्रति पनि यहाँहरूको आग्रह पूर्वाग्रह छैन भन्ने बुझ्छु मैले। किन भन्दा हामी घटनाक्रमले कसरी जोडिएका छौँ भने तपाईँहरूको धरना अथवा अनसन अथवा जे भन्नुहोस् त्यो गतिविधिहरू माइती घरमा केन्द्रित छ। त्यो मेरो टेरिटोरी हो, काठमाडौँ जिल्ला प्रशासन कार्यालयको टेरिटोरी हो। अनि त्यसपछि गएर काठमाडौँको प्रहरी प्रमुखको हिसाबले हाम्रो टेरिटोरीभित्र भएका गतिविधिहरू हाम्रो नजरमा पर्छन् नै, स्वाभाविक हो। मैले त्यो ढङ्गले यहाँहरूले बुझिदिनु होला भन्ने मलाई लाग्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने दायित्व अप्रत्यक्ष ढङ्गले आइपुग्यो। अब यति भनिसकेपछि मैले तपाईँलाई क्लियर गरेँ जस्तो लाग्छ, हामी सम्बन्धित हौँ होइनौँ भन्ने कुरा। तपाईँले भने जस्तै सातो बाटोमा वा सिन्धुलीमै यी घटनाहरू भइरहेको भए हामी जोडिँदैनथ्यौँ अवश्य पनि। अथवा कुनै सरकारले अर्को एउटा समिति बनायो, जिम्मेवारी दियो, भूमिका आइपुग्यो भने त हामी अघि सरिहाल्छौँ, होइन मान्यज्यू? त्यो बाहेकको हिसाबले हेर्दाखेरि मैले त्यो खालको हाम्रो जिम्मेवारीभित्र पर्न आएको विषय मैले यहाँहरूलाई राख्न चाहन्छु। अब घटनाको पृष्ठभूमि जुन ढङ्गले मलाई जानकारी भएको छ, अब पहिला एउटा घटना भयो भनेर जाहेरी अथवा केही दिइयो, त्यसपछि पक्राउ गरियो, अनि त्यसपछि गएर अहिले सुरुको अवस्थामा उहाँलाई पीडित भनेर लगियो, पछि चाहिँ उहाँ नै पीडित हुनुभयो, मैले बुझेअनुसार।
पहिला पीडक भनेर लग्यो,
पहिला पीडक भनेर लगियो, पछि चाहिँ तपाईँको उहाँ नै पीडित हुनुभयो। अब यो घटनाको पृष्ठभूमि देखिन्छ। अनि त्यसपछि गएर त्यो केटी पक्ष छ, अनि त्यो सँगसँगै फेरि अर्को इन्टरकास्टको सेन्टिमेन्ट पनि जोडिएको देखिएको छ। अनि सातो बाटोदेखि सिन्धुलीसम्मको विषय यहाँहरूले राख्नुभयो। अघि त्यो भाइको आमाले भन्नुभयो यो 7 गतेको घटना झन्डै 1 महिना हुन लाग्यो र यो कस्टडीभित्र विशेष गरी यो खुरकोटमा भएको मृत्यु होइन, अनि त्यसपछि सिन्धुली लगियो डेड बडी भन्ने सम्मको कुरा आयो र अहिले टिचिङ हस्पिटलमा डेड बडी छ। अनि डिआइजी साहबको रिपोर्टको बारेमा अलिकति हाम्रो एसएसपी साहबले थोरै केही जोड्ने प्रयास गर्नुभयो। त्यो रिपोर्ट मलाई लाग्छ सार्वजनिक भएको छैन जहाँसम्म लाग्छ। त्यो चाहिँ प्रहरी, किन भन्दा प्रहरी प्रधान कार्यालयले बनाएको समिति होला, उहाँलाई जिम्मेवारी दियो, त्यो रिपोर्ट चाहिँ जाने कहाँ हो भन्दा मैले बुझेअनुसार चाहिँ प्रहरी प्रधान कार्यालयमै सबमिट हुन्छ। त्यो जाने आफ्नो चेन अफ कमान्ड हुन्छ, लाइन अफ तपाईँको एक्सन हुन्छ, त्यो अनुसार चाहिँ गएको हुनुपर्छ भन्ने मलाई लाग्छ है। अब यो त्यसपछि गएर दोषी पक्षलाई कारबाहीको कुरा आएको छ। दोषी पक्ष भनेर यहाँहरूले इन्डिकेट गर्नुभयो, उहाँले पनि भन्नुभयो। त्यसपछि उहाँ यो भाइको जो अहिले पीडित हुनुहुन्छ, पीडित पक्षबाट आमाले पनि राख्नुभयो उहाँले एउटा दोषीलाई कारबाही, अर्को चाहिँ त्यो केटी पक्षको विषय पनि आएको छ। अनि त्यसपछि गएर क्षतिपूर्ति र सरकारी जागिर लगायतका विषयहरूको कुरा पनि आएको छ। अनि झन्डै झन्डै सातो बाटो हुँदा मिलिसकेको केस के कारणले मिलेन भन्नुभएको छ। मलाई लागेको कुरा है, मलाई अघि तपाईँले त्यसो भन्दै गर्दाखेरि मेरो दिमागमा फ्याट्ट आएको कुरा मात्रै, फेरि यो यसमा मैले अघि भने तपाईँहरूप्रति कहिले पनि हामी पूर्वाग्रही पनि छैनौँ, हाम्रो आग्रह दुराग्रह केही पनि छैन। हामी यसरी बसिरहेका छौँ, यसलाई असाध्यै सौहार्दपूर्ण ढङ्गले हामी छलफल गरिरहेका छौँ भन्ने ढङ्गले लिनुहोला। मलाई लागेको के भने अब सातो बाटोमा मिलिसकेको केस कहिलेकाहीँ के हुन्छ भने जाहेरी आयो बलात्कारको अथवा केही भनेर आयो अथवा उमेर नपुगेको केही भनेर आयो, प्रहरीले मिलापत्र गरिदियो भने नि भोलि एक्सपोज भयो भने त्यस्ता घटनाहरूमा असाध्यै बेसरी लखेटेको अवस्था छ, होइन सर? त्यो अवस्था पनि छ, सायद हो कि नहोला ल, मलाई लागेको झट्ट मेरो दिमागमा आएको चाहिँ त्यो अघि त्यो गरिसकेको भए पछि ल मिलापत्र गर्यो यस्तो केस पनि भनेर पछि फेरि महिला अधिकार कर्मी र अर्को वादीहरू देखा पर्ने स्थिति पनि हुनसक्छ। मैले मान्यज्यूहरूलाई एकदम काइन्डली भनेको, मैले यसमा आग्रह राखेर बोले होइन, फेरि मलाई लागेको चाहिँ त्यो हो कि प्रहरीले होइन यो त मिलापत्र गर्न सकिने केस होइन, किनभने त्यहाँ मिलापत्र गर्न नसकिने केसहरूको क्याटेगोरी छ, वर्गीकरण छ नि त फेरि होइन, त्यो हो कि मलाई थाहा छैन है त्यो चाहिँ। अब यो आफै झुन्डिएको हो कि झुन्ड्याइएको हो भन्ने कुरा जुन गर्नुभएको छ त्यो चाहिँ अब डिटेल इन्भेस्टिगेसनले पक्कै त्यो रिपोर्टले, डिआई साहबको रिपोर्टले बोल्यो होला, नभए फर्दर डिआई साहबको रिपोर्टले बोलाएर भने अझै बढी, त्योभन्दा बढी पनि अनुसन्धान होला, अझै बढी पनि हुनसक्छ नि त। किन भन्दा एउटा रिपोर्टले फ्याक्ट फाइन्डिङ गरेन भने अर्का रिपोर्टहरू पनि बन्छन्, बनेको मलाई अनुभव छ, यो गत विगतमा पनि भए गरेका अनुभवहरू छन्, अनुभव भएको हिसाबले मैले बोलेको हुँ त्यो। अब यो प्रतिवेदनको पार्ट रह्यो एकातिर, अर्कोतिर पोस्टमार्टमको। अब आज मेरो माथिल्लो निकाय भनेको गृह मन्त्रालय, मैले श्रीमान गृह सचिवज्यूलाई यो विषयमा आज धेरै पटक कुराकानी पनि भएको छ र अनि मैले राख्नुपर्ने यहाँहरूलाई मेरो प्रस्ताव भन्नुहोस्, यसलाई मेरो अनुरोध भन्नुहोस्। अब यसलाई चाहिँ उहाँसँगको कुरा अनुसार चाहिँ उहाँहरूको यो डिमान्डहरू छ, उहाँहरूको पक्ष, पीडित पक्षको चाहिँ यो खालको उहाँहरूको गुनासो छ, आग्रह छ सरकारप्रति भनेर त हामी राख्न सक्छौँ नि। अघि मैले भने हामी कहाँ कहाँ राख्न सक्छौँ नेपाल सरकार समक्ष। म अहिले तपाईँले अब साथीहरूले रेकर्ड पनि गरिरहनु भएको छ होइन, कतिपय कुराहरू चाहिँ रेकर्ड नगर्दा पनि राम्रो हुन्छ भन्ने लाग्छ मलाई।